र फ्रेन्च क्लब बीच खेल हुने आयोजकले जनाएको छ। लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा दशरथ रंगशालामा हुन लागेको उक्त प्रतियोगिता माघ 17 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 26 लाख पुरस्कार पाउनेछ। उपविजेता टोलीले 13 लाख रुपैयाँ प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीलाई 75,000, उत्कृष्ट गोलकिपरलाई 50,000, सर्वाधिक गोलकर्तालाई 50,000, उत्कृष्ट उदयमान खेलाडीलाई 25,000 र प्लेयर अफ the म्याचलाई 15,000 प्रदान गर्ने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा कांग्रेस सांसद एवं महाअधिवेशन निर्देशक समितिका संयोजक मोहन बहादुर बस्नेतले नेपालमा खेल क्षेत्रको विकासका साथै खेलाडीहरूलाई स्वदेशमा नै अवसर प्रदान गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो।
हामी जसरी भए पनि सबै खाले विधाहरू, त्यसमा पनि मेडल जित्नका लागि पनि अलिकता बढी मिहिनेत गर्ने विधाहरू र अन्तर्राष्ट्रिय स्तरमा समेत क्रेज भएका विधाहरूमा चाहिँ हामी अलिक सक्रिय रूपमा लागेर चाहिँ 4-5 वर्ष हामी सबैले मिहिनेत गऱ्यौँ भने नेपाली खेलाडीहरूले अब यहाँबाट पलायन हुनु पर्दैन, उत्पादन दिन दुगुना रात चौगुना बढ्दै जान्छ।
प्रतियोगिताको उद्घाटन उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह र समापन कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ।